नवीन नेपाली। ठूलो दलको हैसियतमा बनेको लुम्बिनी प्रदेश सरकारले विश्वासको मत नपाएपछि संविधानको कुन उपधारा बमोजिम नयाँ सरकार गठन हुने भन्ने दलहरूको आआफ्नै अनुकूलका दावी थिए। तर प्रदेश प्रमुखले संविधानको धारा 168 को 2 अनुसार बहुमतको सरकार गठनको लागि आह्वान गरेपछि बाटो क्लियर भएको छ। नेपाली कांग्रेस सहित 8 दलका 53 जना सांसदले यस अगाडि नै हस्ताक्षर पेश गरिसकेका छन्। भोलि अपराह्न 4 बजेपछि सरकार निर्माणले ठोस आकार लिनेछ। आजको समाचारमा संसदीय समितिहरू निर्माण गर्न नसकेको कर्णाली प्रदेश सभा र सरकार गठन भएको 3 महिनाभन्दा बढी समय भइसक्दा पनि पूर्णता पाउन नसकेको सुदूरपश्चिम प्रदेश सरकारका विषयहरूसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। संविधानको धारा 168 को उपधारा 2 अनुसार लुम्बिनीमा सरकार गठनको आह्वान। भोलि अपराह्न 4 बजे भित्र बहुमतको आधारमा दाबी पेश गर्न आग्रह। अहिलेसम्म कर्णाली प्रदेश सभामा संसदीय समितिहरू निर्माण हुन सकेनन्। सरकारी कामको अनुगमन सहितका कामहरू ठप्प। भारत लगायतका मुलुकबाट भित्रिएका व्यक्तिमा औलो देखिन थालेपछि नेपालमा रोग नियन्त्रणमा चुनौती। सुदूरपश्चिम क्षेत्र सबैभन्दा बढी प्रभावित। आन्तरिक युद्धको सामना गरिरहेको सुडानको केन्द्रीय प्रयोगशाला सेनाको कब्जामा, जैविक खतरा बढेको विश्व स्वास्थ्य संगठनको चिन्ता। र एसएससी प्रिमियर कप अन्तर्गत आज भएको खेलमा युएई र ओमान सेमिफाइनलमा प्रवेश। भोलि हङकङ र कुवेत बीचको खेल हुने। समाचार अब विस्तारमा। लुम्बिनीका प्रदेश प्रमुख अमिक शेरचनले नयाँ सरकार गठनको लागि आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख शेरचनले संविधानको धारा 168 को उपधारा 2 अनुसार बहुमतको सरकार गठनको लागि आह्वान गर्नुभएको हो। भोलि अपराह्न 4 बजे भित्र 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा स्पष्ट बहुमत देखिने गरी दाबी पेश गर्न आह्वान गर्नुभएको छ। लुम्बिनीमा सरकार गठनको लागि धारा 168 को उपधारा 2 मा जाने या 168 को उपधारा 3 मा भन्ने अन्यलता रहेको विषयलाई अदालत र यस अगाडिका सरकारको नजिर देखाउँदै 168 को उपधारा 2 अनुसार सरकार गठन आह्वान गरिएको हो। केन्द्रीय राजनीतिमा आएको फेरबदलसँगै लुम्बिनी प्रदेशमा एमाले नेतृत्वको सरकार ढलेपछि नयाँ सरकार गठनको लागि आह्वान गरिएको हो। चैत्र 12 गते नै प्रदेश प्रमुख समक्ष कांग्रेस माओवादी सहित 8 दलले 53 जना सांसदको हस्ताक्षर सहित कांग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीलाई मुख्यमन्त्री बनाउन दाबी पेश गरिसकेका छन्। गठबन्धनबाट अब मुख्यमन्त्रीमा कांग्रेसका दिल्ली बहादुर चौधरी मुख्यमन्त्री बन्ने निश्चित प्राय जस्तै देखिएको छ। कर्णाली प्रदेश सभामा अहिलेसम्म संसदीय समितिहरू निर्माण हुन सकेका छैनन्। प्रदेश सभाको दोस्रो कार्यकाल अन्तर्गत अहिलेसम्म 13 पटक प्रदेशको सभा सञ्चालन भए पनि मिनी संसद भनेर चिनिने संसदीय समितिहरू गठन हुन नसकेका हुन्। सरकारले गरेका कामहरूको अनुगमन, निगरानी र बिग्रिएका कामहरू सच्याउन निर्देशन दिन थलोको रूपमा रहेका समितिहरू 3 महिनासम्म गठन हुन सकेका छैनन्। दलहरू सरकार बनाउने आन्तरिक जोड घटाउमै व्यस्त हुँदा समितिहरूले पूर्णता पाएका छैनन्। प्रदेश सभामा 4वटा संसदीय समितिहरू छन्। प्रदेश मामिला समिति, सार्वजनिक लेखा समिति, अर्थ तथा प्राकृतिक स्रोत समिति र सामाजिक विकास समिति रहेका छन्। जसमध्ये सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षी दलले पाउने प्रचलन रहेको छ। यसअघि प्रदेश सभालाई दलहरूसँग समिति गठनको लागि नाम पठाउन भनिए पनि नाम पठाइएको छैन। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण बहादुर जीसीले समितिले पूर्णता पाउन केही ढिलाइ भएको बताउनु भएको छ। यद्यपि अबको केही दिनभित्रै पूर्णता पाउने उहाँले जानकारी दिनुभयो। अब बस्ने प्रदेश सभाको बैठकसम्म समितिले पूर्णता पाउने जानकारी दिनुभएको छ। मुख्यमन्त्री राजकुमार शर्माले यही बैठकबाट तेस्रो पटक विश्वासको मत लिने तयारी पनि गर्नुभएको छ। गत माघको 26 गते मुख्यमन्त्री पाएको सुदूरपश्चिम प्रदेश सरकारले पूर्णता पाएको छैन। मुख्यमन्त्री भएपछि 2 मन्त्री मात्रै नियुक्त गर्नुभएका कमलबहादुर शाहले 4 मन्त्रालयमा अझै विभागीय मन्त्री नियुक्त गर्न सक्नु भएको छैन। भौतिक पूर्वाधार विकास मन्त्रालयमा प्रकाश देउवा र आर्थिक मामिला तथा योजना मन्त्रालयमा नरेश शाहीलाई नियुक्त गर्नुभएको थियो। एमाले र माओवादीकै गठबन्धन हुँदा नागरिक उन्मुक्तिले विश्वासको मत नदिएपछि संविधानको धारा 168 को उपधारा 3 अनुसार शाह मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। फागुन 21 मा शाह सरकारलाई एमाले र माओवादी र नागरिक उन्मुक्तिले पनि विश्वासको मत दिएको थियो। विश्वासको मत दिएको 3 महिना पुग्ने लाग्दा पनि अहिलेसम्म माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी हुन सकेका छैनन्। मुख्यमन्त्रीले सरकार विस्तार गर्न नसकेको झण्डै 3 महिना पुग्ने लाग्दा 4 मन्त्रालय मन्त्रीविहीन छन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, सामाजिक विकास मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालय गत पुस 27 गतेदेखि मन्त्रीविहीन छ। लामो समयदेखि मन्त्रीविहीन हुँदा मन्त्रालयले नयाँ बजेटका लागि योजना तर्जुमा प्रक्रियालाई समेत अगाडि बढाउन सकेका छैनन्। दाङको गोराही उपमहानगरपालिका न्यायिक समितिले अधिकांश विवाद मिलापत्रमा समाधान गरेको छ। गोराही उपमहानगरपालिकाको न्यायिक समितिमा दर्ता भएका घरायासी लेनदेन, जग्गा रोक्का, झै झगडा लगायतका उजुरी मध्ये 69% उजुरीमा मिलापत्र गराइएको न्यायिक समितिले बताएको छ। पालिकाले सम्पादित कार्य प्रगति सार्वजनिक गर्दै गोराही उपमहानगरपालिकाका उपप्रमुख एवं न्यायिक समितिका संयोजक हुमा डीसीले न्यायिक समितिमा हालसम्म 114वटा उजुरी परेकोमा 79वटा मेलापत्र भएको र बाँकी 35 मुद्दा प्रक्रियामा रहेको बताउनु भएको छ। उहाँले न्यायिक समितिमा आउने मुद्दाको जोखिमलाई ख्याल गरेर घरमा बस्नै नसक्ने पीडितलाई राख्नको लागि सेवा केन्द्रको समेत व्यवस्था गरेको बताउनु भएको छ। कैलालीमा वर्षे बाली लगाउने जमिन प्रदेश सरकारले 100 हेक्टरमा चैते धान खेती विस्तार गरेको छ। जिल्लाको भजनी, टिकापुर, घोडाघोडी, त्यसैगरी घोडाघोडी नगरपालिका तथा जोशीपुर र कैलारी गाउँपालिकामा चैते धान खेती विस्तार गरिएको छ। अहिले ती क्षेत्रमा चैते धान रोपाई पनि सकिएको छ। किसानको मसुरो र गहुँ बाली स्याहार्ने र चैते धान रोप्ने काम सकिएको छ। वर्षामा लगाएको धान बाढीले बगाउने र पुर्ने भएकाले बाढी पीडित किसान चैते धान खेतीमा आकर्षित भएका हुन्। सबैभन्दा बढी चैते धान खेती भजनी नगरपालिकाको वडा नम्बर 3 र 8 मा हुने गरेको कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र शर्माले बताउनु भएको छ। कृषि ज्ञान केन्द्र कैलालीको अनुदान सहयोगमा विभिन्न 22वटा कृषक समूह र कृषि सहकारी मार्फत मुख्यमन्त्री नमुना कृषि गाउँ ब्लक प्रदर्शन, धानबाली प्रवर्धन र चैते धान खेती कार्यक्रम लागू गरिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा एकजनाको मृत्यु भएको हो। यस्तै 1634 जनाको नमुना परीक्षण गर्दा 82 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले बताएको छ। मन्त्रालयका अनुसार कोरोनाको सक्रिय संक्रमितको संख्या 361 पुगेको छ। आज मात्रै 65 जना कोरोनाबाट संक्रमण मुक्त भएर घर फर्किएका छन्। संक्रमण बढ्न थालेपछि कोरोना विरुद्धको बुस्टर डोज लगाउन सबैमा मन्त्रालयले आग्रह गरेको छ।
नेपालमा औलोको आयातित केसहरू बढी देखिएको छ। रोग नियन्त्रण महाशाखाका अनुसार सबैभन्दा धेरै आयातित केसहरूको स्रोत भारत बनेको छ। यसको असर सुदूरपश्चिम प्रदेशमा बढी देखा परेको छ। 87% भारतबाट र बाँकी 13% अफ्रिकन मुलुकबाट केसहरू भित्रिएको महाशाखाको तथ्याङ्क छ। सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा भारतबाट फर्किनेको संख्या धेरै हुँदा औलोका बिरामी बढिरहेको विज्ञहरूले बताएका छन्। यद्यपि 6 वर्ष यताको तथ्याङ्क हेर्ने हो भने घट्दै गएको देखिन्छ। औलोबाट गर्भवती महिला तथा 5 वर्ष मुनिका बालबालिकाहरू बढी जोखिममा रहने गरेका छन्। सबैभन्दा धेरै जोखिम सुदूरपश्चिम प्रदेशमा रहेको छ। सुदूरपश्चिम प्रदेशमा 103, कर्णाली प्रदेशमा 30, लुम्बिनी प्रदेशमा 139 केसहरू यो वर्ष देखिएको छ। लुम्बिनी प्रदेशमा पनि भारतबाट आएका व्यक्तिहरूमा औलोको जीवाणु फेला परेको छ। प्रदेशका 12वटै जिल्लामा औलोको संक्रमण पुष्टि भएको छ। सरकारी स्तरबाट औलो निवारणको प्रयास भए पनि चुनौती थपिएको छ।
लुम्बिनी प्रदेशको हिमाली जिल्ला रुकुम पूर्वमा समेत औँलोका बिरामी फेला परेका छन्। लामखुट्टेको टोकाइबाट फैलिने औँलोका बिरामी हिमाली जिल्ला रुकुम पूर्वमा समेत फेला परेको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। आर्थिक वर्ष 2078-79मा औँलोका बिरामी शून्य रहेको रुकुम पूर्वमा चालु आर्थिक वर्षमा भने एकजना बिरामी फेला परेका हुन्। यो सँगै लुम्बिनी प्रदेशमा 140 जना औँलोका बिरामी भेटिएको मन्त्रालयले जनाएको छ।
नेपालको सबैभन्दा धेरै पोजिटिभ हुने प्रदेशमा नै छौँ। गत वर्ष सुदूरपश्चिम प्रदेश सबैभन्दा धेरै थियो भने यो वर्ष हामी सबैभन्दा लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै पोजिटिभ केस भएको प्रदेशमा छौँ।
बाँके जिल्लामा सबैभन्दा धेरै 93 जना बिरामी फेला परेका छन्। बाँकेको नरैनापुर गाउँपालिका वडा नम्बर 3 उच्च जोखिममा छ। दोस्रोमा कपिलवस्तुमा 12 जना, बर्दियामा 4 जना, दाङमा 4 जना, रुकुम पूर्वमा 1, रोल्पामा 1, प्युठानमा 3, अर्घाखाँचीमा 1, गुल्मीमा 2, रूपन्देहीमा 8, पाल्पामा 5, नवलपरासीमा 6 जना बिरामी फेला परेका छन्। राष्ट्रिय औँलो निवारण कार्यक्रम भइरहे पनि औँलो निवारणमा शून्यता कायम गर्न सकिएको छैन।
जो मान्छे चाहिँ बाहिरबाट आउनु भएको छ उहाँलाई चाहिँ मलेरिया त आउँदाखेरि डायग्नोस नभइदिने, आफ्नो परिवारलाई भेट्न आउँदाखेरि मलेरियाका प्यारासाइट शरीरमा लिएर आउने। यहाँ लामखुट्टे त छ, त्यसले टोकेर अरूलाई सार्दाखेरि 8वटा केस हाम्रो देखियो। बाँकी सबै केस 138बाट 132बाट केस कहाँ देखियो भने इन्डियाबाट आएका केसहरू।
सन् 2025सम्म औँलो निवारणलाई शून्यमा झार्ने लक्ष्यका साथ सरकारी स्तरबाट प्रयासहरू भइरहे पनि बिरामी भेटिने क्रम रोकिएको छैन। औँलो निवारणका लागि प्रयासहरू भइरहे पनि अन्य प्रदेशको तुलनामा लुम्बिनीमा औँलोका सङ्क्रमित बिरामीको सङ्ख्या बढेको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री विष्णु पन्थीले औँलो रोग निवारणमा विजय हासिल गरिने बताउनुभयो।
बाहिरबाट चाहिँ आएको अथवा यहीँ पनि हामीलाई ज्वरो आउँदा बित्तिकै मलाई मलेरिया भएछ भनेर सबै नागरिकले टेस्ट गरिदिने हो भने त हामी सजिलै यसमाथि विजय प्राप्त हुन सक्थ्यौँ। तर आज चाहिँ जनचेतनाको अभावमा मान्छेहरूले यसमा चाहिँ ध्यान दिएका छैनन्।
लुम्बिनी प्रदेशमा शून्य औँलोको अबको थालनी नवीनतम कार्य कार्यान्वयनमा लगानी भन्ने मूल मन्त्रका साथ औँलो निवारणको लागि कार्यक्रम सञ्चालन गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
लुम्बिनी प्रदेशको तथ्याङ्क अनुसार अहिले 12 जिल्लाका 108 स्थानको वनमा डढेलो लागेको छ। चुरे क्षेत्रका वनमा अहिले डढेलोको धुवाँ र मुस्लो देख्न सकिन्छ। डढेलोले चुरे मात्र नभई सामुदायिक वन र संरक्षित राष्ट्रिय निकुञ्जमा समेत प्रभाव पारेको छ। वनमा लागेको डढेलोका कारण घरमा पालेका पशु चौपायालाई जंगलबाट घाँस काटेर ल्याउने अवस्था समेत नरहेको स्थानीयहरूले बताएका छन्। लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयका अधिकृत एवं वन डढेलो नियन्त्रण इकाइका सदस्य केशर खड्काले लुम्बिनी प्रदेशका सबै जिल्लाका वन जंगलमा डढेलो देखिएको बताउनुभयो। दाङका जंगलहरूमा सबैभन्दा बढी 27 स्थानमा डढेलो लागिरहेको छ। यो तथ्याङ्क सबैभन्दा बढी जंगल क्षेत्रमा डढेलोले वन सखाप पारेको छ। वन डढेलो पहिचान तथा अनुगमन प्रणालीले लुम्बिनीका रूपन्देही, नवलपरासी, कपिलवस्तु, दाङ, बाँके र बर्दिया जिल्लालाई डढेलोको उच्च जोखिममा रहेको बताएको छ। गर्मी बढेसँगै देशैभरका वन जंगलमा डढेलो बढेको छ। डढेलोबाट सबैभन्दा बढी प्रभावित लुम्बिनी प्रदेश भएको छ। लुम्बिनी प्रदेशका 12वटै जिल्लाका वनमा डढेलो लागेको छ। यसै सन्दर्भमा आज हामीले डढेलोलाई नियन्त्रण गर्न के गर्न सकिन्छ भनेर रूपन्देहीका केही नागरिकहरूको भनाइ लिएका छौँ। हेरौँ आजको आवाजमा।
गर्मी समयमा डढेलो एकदम फैलिरहेको छ। यसलाई नियन्त्रण गर्नको लागि सम्बन्धित निकाय अनि समुदाय संस्थाहरूको ध्यान जान जरुरी छ। यसले गर्दा समाजमा धेरै प्रदूषणहरू फैलिरहेको छ।
लुम्बिनी प्रदेशमा चाहिँ एकदमै डढेलोको चाहिँ सम्भावना बिगबिगी भएको हुनाले यसमा चाहिँ सम्बन्धित निकाय राज्यदेखि लिएर स्थानीय तहसम्मका सम्पूर्ण निकायले चाहिँ एकदमै ध्यानाकर्षण गर्न र यसलाई नियन्त्रण गर्नको लागि चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु।
यो वन जङ्गल डढेलो लगाउनुका पछाडि धेरै कारण हुन्छ। गर्मीयाममा जनरली हाम्रो हावाहुरी धेरै चल्छ। गाउँघरमा जनरली एउटै एउटै गाउँघरमा कस्तो हुन्छ भन्दा मान्छेहरूले आगो फुक्छ अनि आगोहरूलाई प्रोपरली म्यानेज गरेको हुँदैन, त्यसबाट फिल्महरू उड्ने यताउति गर्ने यादा गर्दै गर्दाखेरि त्यसमा सुकेको घाँसहरूमा टिप्ने, त्यसबाट सल्किने हुन्छ। त्यसै गर्दाखेरि बच्चा बच्चीको पहुँचबाट सलाइहरू अनि आगो जन्ने वस्तुहरूले टाढा राख्ने र सम्बन्धित निकायले, स्थानीय निकायले, प्रशासनले र सम्बन्धित त्यहाँका स्थानीय बासिन्दाहरूले पनि यसको बारेमा अलिक ख्याल गर्नुपर्यो।
हाम्रो यो गर्मीयामसँगैको समयमा वन जङ्गलमा डढेलो लाग्ने धेरै नै भइरहेको, धेरै फैलिरहेको छ। यसलाई हामीले समाधान गर्नको लागि विभिन्न वन जङ्गल डढेलो नियन्त्रण गर्न राज्यले विशेष पहल गर्नु पर्यो।
जनचेतनामूलक कार्यक्रमहरू गर्ने होइन, अब केटाकेटी अथवा वृद्ध वृद्धा अथवा म्याच्योर्ड मान्छेहरूले पनि चाहिँ सलाई जस्ता अनि चुरोट खाएर जथाभावी नफाल्ने, अब त्यो खास गरेर जनचेतना बढी हुनु पर्यो।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डोटीमा विद्यालय जाने उमेर भएर पनि शिक्षाको पहुँचमा पुग्न नसकेका बालबालिकाको बारेमा जानकारी दिने व्यक्तिहरूलाई पुरस्कृत गरिने भएको छ। उमेर भएर पनि विद्यालय जान नसकेका बालबालिकालाई भर्ना गराउने उद्देश्यले यस्तो अभियान सुरु गरिएको हो। सामाजिक विकास कार्यालय डोटीका प्रमुख जयदेव महराले आफ्नो समुदायमा रहेका बालबालिकाको बारेमा विवरणसहित जानकारी गराउने व्यक्तिलाई पुरस्कृत गर्ने बताउनुभयो। छुटेका बालबालिकाबारे विवरण पेश गर्दा विद्यालय नजाने बालबालिकाको नाम, बुवा आमाको नाम, ठेगाना र विद्यालय नजानुका कारणसहित नजिकको विद्यालय, वडा कार्यालय, पालिका शिक्षा विकास तथा समन्वय एकाइ, सामाजिक विकास कार्यालय मध्ये कुनै एक ठाउँमा जानकारी गराउनु पर्ने कार्यालय प्रमुख महराले बताउनु भएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाको रैकबारका प्रेमराज अवस्थीले लेखेको श्रीमद् भागवत महापुराणको विमोचन गरिएको छ। हरिप्रपन्नाचार्य र सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टीएन जोशीले महापुराणको विमोचन गर्नुभएको हो। पूर्वीय दर्शनको रूपमा महत्त्वपूर्ण मानिने श्रीमद् भागवत महापुराणको नेपाली संस्करण नपाइने गरेको भन्दै लेखक अवस्थीले 5 वर्ष लगाएर आफैले लेखेको बताउनुभयो। महापुराणलाई नेपाली भाषामा प्रकाशन गर्नु महत्त्वपूर्ण उपलब्धि भएको उपकुलपति डाक्टर टीएन जोशीले बताउनुभयो। पूर्वीय दर्शन व्यावहारिक र सामाजिक रूपान्तरणको हिसाबले महत्त्वपूर्ण रहेको कार्यक्रमका सहभागीहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार।
सुडानमा लडाईँ गरिरहेको सेनाको एउटा पक्षले केन्द्रीय प्रयोगशाला कब्जा गरेको कारण जैविक खतरा बढेको विश्व स्वास्थ्य संगठनले चिन्ता व्यक्त गरेको छ। संगठनको सुडान प्रतिनिधि निमा सईद अबिदले भिडियो लिङ्क मार्फत कुराकानी गर्दै पोलियो र दादुरा लगायतका रोगहरूको नमुना राख्ने केन्द्रीय प्रयोगशाला लडाईँ गरिरहेको एउटा पक्षले कब्जामा लिएको भन्दै यसले जैविक खतरा उत्पन्न गरेको बताउनु भएको छ। सुडानी सेना र अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्स बीच लडाईँ चलिरहेको छ। आरएसएफ को नेतृत्व पनि सैनिककै एक जनरलले गर्दै आएका छन्। लडाईँमा 400 जना भन्दा धेरैको ज्यान गइसकेको छ। पश्चिमा लगायतका कैयौँ देशले सुडानबाट आफ्ना नागरिकको उद्धार गरिरहेका छन्। लडाईँ गरिरहेका दुई पक्षबीच हाल 72 घण्टे युद्धविराम लागू भइरहेको छ। अब आर्थिक समाचार। शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 13.68 अङ्कले घटेर 1892 बिन्दुमा झरेको छ। आज बजारसँगै कारोबार रकम पनि घटेको छ। आज 264वटा कम्पनीका 25,71,000 किता सेयर 84 करोड 70 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 7 करोड रुपैयाँको सेयर किनबेच भएको छ। अब खेलकुद समाचार। एसएससी प्रिमियर कप अन्तर्गत आज भएको खेलबाट युएई सेमिफाइनलमा प्रवेश गरेको छ। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा बहराइनलाई 8 विकेटले हराउँदै युएई सेमिफाइनलमा पुगेको हो। बहराइनले दिएको 117 रनको लक्ष्य युएईले 17 ओभर 4 बलमा मात्र 2 विकेट गुमाएर भेटाएको थियो। यसअघि टस जितेर ब्याटिङ गरेको बहराइन 40 ओभर 5 बलमा 116 रन बनाउँदा अल आउट भएको थियो। युएई समूह बीबाट सेमिफाइनल पुग्ने पहिलो टोली बनेको छ। समूह एबाट नेपाल एक खेल अगाडि नै सेमिफाइनलमा पुगिसकेको छ। यस्तै ओमान साउदी अरेबियालाई पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेको छ। टियु मैदान किर्तिपुरमा समूह एमा रहेको ओमानले साउदी अरेबियालाई 72 रनले हराएको हो। ओमानले दिएको 367 रनको लक्ष्य पछ्याएको साउदी अरेबियाले 46.5 ओभरमा अल आउट हुँदै 294 रन मात्र बनाएको थियो। भोलि हुने हङकङ र कुवेत बीच खेलको विजेता सेमिफाइनलमा पुग्ने अर्को टोली बन्नेछ। अब मौसम। आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रहे बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। संविधानको धारा 168 को उपधारा 2 अनुसार लुम्बिनीमा सरकार गठनको आह्वान। भोलि अपराह्न 4 बजेभित्र बहुमतको आधारमा दाबी पेश गर्न आग्रह। अहिलेसम्म कर्णाली प्रदेश सभामा संसदीय समितिहरू निर्माण हुन सकेनन्। सरकारी कामको अनुगमन सहितका कामहरू ठप्प। भारत लगायतका मुलुकबाट भित्रिएका व्यक्तिमा औलो देखिन थालेपछि नेपालमा रोग नियन्त्रणमा चुनौती। सुदूरपश्चिम क्षेत्र सबैभन्दा बढी प्रभावित। आन्तरिक युद्धको सामना गरिरहेको सुडानको केन्द्रीय प्रयोगशाला सेनाको कब्जामा जैविक खतरा बढेको विश्व स्वास्थ्य संगठनको चिन्ता। र एसएससी प्रिमियर कप अन्तर्गत आज भएको खेलबाट युएई र ओमान सेमिफाइनलमा प्रवेश। भोलि हङकङ र कुवेत बीचको खेल हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।